कौशल्याजी जहाँ थिइन् तही गई लक्ष्मणजीले बिन्ती लाई। माता मेरी पिछा भइन् भनी तहाँ सुम्प्या सुमित्राजीलाई। यति काम गरी रामका हुकुमले लक्ष्मण तयारी भया। सीता लक्ष्मण साथ माली रघुनाथ राजा भयामा गया। बिदा हुन पिताजी थिए जब सीता लक्ष्मणले रामज्यू गया। यस्तो देखि असह्य भोर दुनियाँ सब शोक गर्दा भया। सीताराम कन दुःख यो हुन गयो कैकेयी दुष्टै भई। सीता आज कसोरी दुःख सहनिन् घोर जङ्गलैमा गई। यो अन्याय भयो यहाँ त नबसौँ जाऔँ प्रभुका सँगै। रामलाई छोडिया कसो गरी बसौँ बुझेन मन ता नगई। यस्ता बात गरी लोकले त बहुतै शोक गर्न लाग्या भनी। सब विस्तार गरी वामदेव ऋषिले सबलाई बुझाया पनि। हे लोक हो अति गर्दछौ तिमी त शोक, यो शोक त छाडिदेऊ। साक्षात् विष्णु यी हुन् भनेर मनले श्रीरामलाई जानिल्यौ। पृथ्वीको सब भार हरेर रघुनाथ फिर्छन् यी जान्छन् कहाँ। साचा हुन् यी कुरा अवश्य तिमीले खेद किन मान्यौ यहाँ। यस बातले ऋषिले मनुष्यहरूको खुब मन बुझाइदिया। पौच्या राम पनि कैकेयी र दशरथ जहाँ बस्याका थिया। हे मातर वन जानलाई अब त आयौ जना तिन चली। बिदा जान मिलोस् म जान्छु वनमा रिस राग रति भर्नली। आज्ञा जान मिलोस् पिताजीकी पनि जान्छु सदा खुस म छु। दुख पाउनन् कि भनी पिताजी कन शोक मनमा नलागोस् कछु। कैकेयी यति बात सुनि खुसी भई वस्त्र पुराना दिन। लाया श्री रघुनाथले ती कपडा सीताजीले तालिन। यस्ता वस्त्र म लाऊ आज कसरी भन्या मनैमा धरी। लज्जाले रघुनाथका मुख विषे हेरिन् कटाक्षै गरी। श्रीरामले मुटुरा गरी ती कपडा हातमा जसै तालिया। त्यो देखि कन राज पत्नीहरू सब रोया तहाँ जो थिया। दुष्टे आज सीताजीलाई किन यो वस्त्र पुराना दियौ। यस कामले जति छन् यहाँ यी सबको प्राण खैची अहिले लियौ। कैकेयीसित बात वशिष्ठ गुरुले यति गर्या थ्या जसै। बिदा भई रघुनाथ चढ्या रथ विषे सम्पूर्ण रोया तसै। सीताराम वनमा चल्या रथ चढी लक्ष्मण गया साथमा। वृक्षैका तलमा रया रघुपति घर छोडी त्यस रातमा। सुन्दर एक तमसा नदी तही थिइन् तिनका दुवैतिर भरी।
आयो लस्कर रामजीका सँग बस्यो खाली अयोध्या गरी। फिर्नन्ता रघुनाथ सँगै फिरियला जानन चलौला सँगै। रामलाई छोडी यहाँ कसो गरी बसौँ कहाँ बसौँला नगई। यस्तो सुर प्रभुले बुझिकन तहाँ युक्ति गर्या छल्नको। प्रातः काल भयो उठेर झटपट मनसुब गर्या चल्नको। फर्की फेरि सहर गया झैँ गरी बाटो छली राम गया। फर्क्या छन् रघुनाथ भनेर दुनियाँ सम्पूर्ण फिर्दा भया। यस रीतले दुनियाँ फिराई सहरै श्रीराम वनैमा गया। गङ्गाका तीरमा पुगेर अवता रथाम भन्दा भया। सुन्दर वृक्ष थियो ठुलो तिरविसे एक सपाको तहाँ। दोस्रो वास रघुनाथको तही भयो त्यही वृक्षका तलमहा। फलफुल लिकन भेट्नलाई गुरुजी आया बडा हर्षले। निर्मल देह भयो तसै बखतमा श्रीरामका स्पर्शले। मेरो आज पवित्र घर पनि हवस् ख्वामित गर्या बिन्तियो। सेवक हुँ करुणा निधान मकन होस् माया र मर्जी छ जो। यो बिन्ती सुनि भन्दछन् प्रभु तहाँ सुन्यौ सखे आज ता। वनमा जान चल्या म जान्न घरमा यहीँ रहन्छु म ता। कौनै फलफुल खानु छैन अरूले केही दिउन् तापनि। भन्या यो मनमा छ थाम्छु मनको आफ्नो प्रतिज्ञा भनी। मेरै हौ तिमी राज्य जो छ उपनि मेरै छ भन्दा भया। बरको दुध घसी जटा मुकुट झैँ पारेर बाधा भया। जलपान मात्र गरी सीता र रघुनाथ कुशका शयनमा गया। लक्ष्मणका सँगमा रही गुरु पनि रातभर खडा भइरया। सीता राम फगत कुशासन विषे देख्या सुत्याको तहाँ। सारै ग्लानी भयो बहुत गुरुजीको शोक बढ्न गो मनमहा। भन्छन् लक्ष्मणलाई भाइ फजिती खुब कैकैले दिन। राजालाई वशमा गरेर बहुतै हुर्मत प्रभुको लिन। लक्ष्मण बात सुनि भन्दछन् गुरुजीका दिलभित्र ठन्डा गरी। लाग्या सुन्न पनि तहाँ गुरुजीले तन मन वचन सब धरी। दाता को छ यहाँ यी दुःख सुखको फल मिल्छ सब कर्मको। दिन्छन् भन्नु कुबुद्धि हो नभनयो नाश हुन्छ सब धर्मको। कर्ता हुँ पनि भन्नु छैन अभिमान जनले नगर्नु कहीँ। कर्मैको फल भोग मिल्छ तिमीले यो बुझ्नु जाही तही। धीरा भई रहनु विपत्ति सहनु कस्तै परुन् तापनि। कहिल्यै मोह विषे नपर्नु जनले माया छ संसार भनी।
यस्तै बात सुनि रात बित्यो गुरुजीका रामका नजिकमा रही। गङ्गा तर्न हुकुम भयो प्रभुजीको ताहा उज्यालो भई। फिर्दामा म पूजा अवश्य गरौँला सामग्री ठुलो गरी। गङ्गे आज म जान्छु घोर वनमा केवल नमस्कार गरी। यस्तो बिन्ती गरी सीतापतिजीका साथै चलिन् पारतरी। आज्ञाले घरमा फिर्या गुरु पनि भक्ति मनैमा धरी। गङ्गा पार तरी मृग मारी पकुवा तारेर खाया तहाँ। तेस्रो वास रघुनाथको तही भयो एक वृक्षका तलमहा। चौथो वास रघुनाथको हुन गयो आश्रम भरद्वाजको। रामज्यूको ऋषिले गर्या स्तुति तहाँ सुरजानी काम काजको। पाँचौं दिन ऋषिका कुमारसँग लिया बाटो बताउन् भनी। रामज्यूलाई यमुनाजी तारिती कुमार साझमा त्या फर्क्या पनि। सीताराम पनि चित्रकूट पुगी गया वाल्मीकि बस्थ्या जहाँ। वाल्मीकि कन दण्डवत गरी बहुत आनन्द मान्या तहाँ। वाल्मीकि कन भन्दछन् रघुपति केही दिन रहन्छु यहाँ। कुन जग्गा बढिया छ सब तरहले होला सुबिस्ता कहाँ। सुन्या वाल्मीकिले मनुष्य सरी भई रामले गर्याका कुरा। सोही माफिक बिन्ती बात पनि गर्या वाल्मीकि छन् झन् पुरा। जान्दैनन् महिमा बडा ऋषि पनि जसका त एक नामको। यस्ता हौ रघुनाथ हजुर कन यहाँ क्या काम असल ठामको। सज्जनका हृदय छ घर हजुरको अच्छा बहुत फिर कहाँ। विस्तार एक सुनि बक्सनु पनि हवस् बिन्ती म गर्छु यहाँ। व्याधा हुँ अघिको म सप्तऋषिका निर्मल कृपाले गरी। वाल्मीकि भनी नाम चल्यो अब जप्या राम नाम उल्टा गरी। उल्टै नाम किता छ यस्ती महिमा विस्तार धेर क्या कहूँ। गङ्गाका र यी चित्रकूट गिरीका बीचका जगामा रहूँ। वाल्मीकि ऋषिका वचन सुनि बहुत खुश भई जगन्नाथ गया। गङ्गाका रति चित्रकूट गिरीका बीच पारी बस्ता भया। गङ्गादेखि सुमन्त्र फर्की दशरथ जहाँ बस्याका थिया ताहाँ जल्दी गए र जो छ समाचार बिल्कुल सुनाइदिया। बरको दुध घसी जटा मुकुट झैँ बाध्या दुवै भाइले। फिर लौजा भनियो हुकुम तही दिया रामले सीता माईले। गङ्गा पार रघुनाथ गया नजरले हेर्दा कठिन भो तहाँ। छोड्या देख्न जसै रुँदै रथली दौडेर आया यहाँ।
सेवा बिन्ती गरेस् भनी हुकुम भो लक्ष्मण सीता रामको। हाम्रो शोक रतिभर कदापि नगरुन् हुँदैन शोक कामको। यस्ता बात गरी राम गया भनी सबै विस्तार सुनाया जसै। कौशल्या दशरथजीलाई रिसले वागबाण बजारिन् तसै। वाक्सरले अति ताप भयो र दशरथ भन्छन् मलाई कति। भन्छौ मर्न बखत यसै हुन गयो छाड्यो शरीरले गति। अहिले मर्छु सराप पनि छ तिमीले खुब पुत्र शोकले गरी। जस्तै हामी मर्यौं उसै गरी मर्या ठुलो विपत्ति परी। यति एक तपस्वीले अघि सराप जो दी गया थ्या मरी। तिनका त्यही सरापको फल मिल्यो ठिक आज उस्तै गरी। सब विस्तार सरापको कहिसकी हाँ राम सीता गरी। प्राणै त्याग दशरथजीले जब गर्या खलबल पर्यो त्यस घरी। प्रातः काल भयो वशिष्ठ गुरु झट मन्त्रीले दरबार गया। तेलमाथि दशरथजीलाई धरी फेर छोरा झिकाइलिया। चाँडै आउनको वशिष्ठ गुरुको आज्ञा छ भन्या सुनि। दूतैका सँग लागि भाइ कनली आया भरतजी पनि। कैकेयीसित भेट भयो भरतको सोध्या पिता छन् कहाँ। सब वृत्तान्त गरी भरत कन त सब विस्तार सुनाइन् तहाँ। सुन्या शोक मनमा पर्यो भरतका साह्रै रिसाया पनि। पापी हौ तिमी कुम्भीपाक नरकमा भोग गर्न जाउली भनी। कैकेयी कन गाली दी कन तहाँ दुखी बहुतै भया। कौशल्याजी जहाँ थिइन् तही रुँदै धाउँदै भरतजी गया। हे मातर मनमा कदापि नपरोस् मत छैन मेरो रति। पाप लागोस् कछु मत भया गुरुजीलाई काटेर मार्या जति। बिन्ती यो गरी दुःखमा परी विलाप गर्थ्या भरतजी तहाँ। मन्त्री वर्ग समेत वशिष्ठ गुरुजी पहुँच्या नजिकमा तहाँ। देख्या शोक भरतजीको र गुरुले पिता बित्या छन् भनी। शोक गर्नु बढिया त छैन किन शोक गर्छौ महाराज भनी। नाना तत्व कही तहाँ भरतको सब शोक गुरुले हर्या। सब आज्ञा गुरुको लिए भरतले कामकाज पिताको गर्या। राजाको क्रिया जसै गरिसक्या दानको असङ्ख्यै गरी। त्यस बीचमा मनले विचार भरतले राख्या बहुत शोक गरी। माता मेरी त राक्षसी सरी भइन् यिनका नजिकमा यहाँ बस्नु योग्य अवश्य छैन अब त जान्छु प्रभु छन् जहाँ। यस्तो चित्त थियो तहाँ भरतको यिनको छ यो मन भनी।
मालुम त गुरुमा थियो तर पनि भन्छन् उचित हो भनी। बाबाको छ हुकुम यहाँ भरतले राज गर्नु रामले गई। 14 वर्ष तलक बसुन् वनविसे मानो मुनीश्वर भई। सीताराम यही बातले वन गया यहाँ हजुरले पनि। गादी चढ्नु हवस् हुकुम दिनु हवस् यो राज्य मेरो भनी। यस्तो बिन्ती गरी वशिष्ठ गुरु चुप जसै रया था तहाँ। उत्तर जल्दी दिया तहाँ भरतले क्या गर्छु यो राज यहाँ। कीर्तिमा अपकीर्ति पारी कसरी राज गर्नु यहाँ बसी। दाज्यूको टहलै गरी सँग रया लक्ष्मण रया छन् जसी। गया जहाँ सीता पतिमा पनि जान्छु अब तहाँ। फगत एकै केही यही बसिरहुन् छोड्दछु यहाँ। फलाहारी हुन्छु शिरभरि जटाधारी वनमा। म भोलि जान्याछु हिँडिकन विचार यही छ मनमा। प्रभुको गादी हो प्रभु कन फिराएर घरमा। म गादी सुम्पन्छु किन म गरुला राज्य करमा। भरतका यस्ता बात सुनिकन सबै खुस अति भया। भरत भोलि बेरै उठिकन सबेरै हिँडी गया। सबै माता भ्राता गुरु सहित सब फौज पनि ली। भगत सीता रामका चरण तलमा चित्त पनि दी. भरत गङ्गा पहुँच्या गुरुजी कन शङ्का हुन गयो। ठुलो लस्कर देख्या नबुझिकन तार नै डर भयो। लडौला नाउ खैची भरत कपटी हुन् यदि भन्या। भनी मन भई लस्करहरू कन तयार हौ पनि भन्या। ठुलो भित्री मतलब गरिकन गया बुझ्दछु भनी। तहाँ भेटी राखी नजरतिर हेर्या कछु पनि।